हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज हामी मामा, म, माइजू, मम्मी भएर बाहिर जान लागेको छौँ। के कस्तो हुन्छ भिडियोमा हेर्दै जानु होला। अहिलेको लागि बाई बाई।
कहाँको भ्याउरो हो त्यो? चाहिँ मामा माइजू अगाडि, हामी आमा छोरा चाहिँ पछाडि है। जाँदै जाँदै जाँदैछौँ। चाहिँ बेसी छ बिन्दबासिनीको थोरै भित्र पर्छ। अब हामी केही समयमा चाहिँ बिन्दबासिनी जाँदैछौँ। आज पुरा मात्रै हिँड्नुभएको छ। आमा पनि आउनुभएछ। आमा टाढै। अघि बिन्दबासिनीमा एक्सिडेन्ट भएछ।
हो र?
यता आउने बाटोमा अनि रोकेर हेरेको एकछिन पनि।
यता आउने? कहाँ गएर आउनुहुन्छ अरे?
मचिप्ले ढुङ्गा होला नि, भर्खरै बितेको।
है।
यो चाहिँ ठ्याक्क हाइवे आयो, बागलुङ हाइवे, बिन्दबासिनी चोक, चाहिँ बिन्दबासिनी मन्दिर यता। हामी चाहिँ अब भैरव टोलतिर हिँड्दैछौँ है साथीहरू। बल्ल बनाएछ है यो बाटो, तर अल्छी बनाएछ।
टर्निङ हाल्दैछ क्या?
ठ्याक्कै यो चाहिँ के भन्छ, बिन्दबासिनी चोक।
बिन्दबासिनी हो नि?
यो मरिया टोलको सुन पसलहरू, सुन किन्न पऱ्यो भने चाहिँ साथीहरू त्यही ठाउँ है। यो चाहिँ यहाँ चाहिँ बिन्दबासिनी मन्दिर चोक। कार्तिका गोबर हाल्नु है पुरा। यही मामाको ब्रिज छ अरे, ऊ त्यो शङ्कर इलेक्ट्रोनिक छ है। त्यही हो कि मामा। चाहिँ ठ्याक्क बगरको चाहिँ ट्याक्सी चोक आइपुग्न लाग्यो है हजुरहरू। लास्टै बाटो बिगारेर यहाँनिरको है, पहिला राम्रो थियो, अहिले चाहिँ एकदम खाल्टाखुल्टी घन्ट्याङ गुन्ठुङ। है, यता कालीपाटन बगर। यो चाहिँ ठ्याक्क अहिले बगर मेटल उद्योग आइपुग्यो। भिडियो गर्दै हो है।
नुहाउन ह, एन्जललाई नुहाइदिन ह, आज मेरो काम पनि धेरै छ।
भोलि नुहाए भइहाल्यो नि, आज किन नुहाउनु पर्छ शनिबार?
डिफ्रेन्ट डिफ्रेन्ट हो यो?
डिफ्रेन्ट।
डिफ्रेन्ट हो। खुकुरी।
कुन मनपर्छ हेर। ऊ त्यो माथिको नि हेर, उतापट्टिको माथिको नि दामी छ, उतापट्टिको माथिको नि।
ए यो।
त्यो पनि एउटा डिजाइन हो, अर्को डिजाइनको। थरी थरी डिजाइन छ नि त होइन। ल, तर एकदम सिम्पल चाहिँ।
ओहो, यो त बबालै रहेछ यार। Oh my god. दामी रहेछ यार।
ओ खत्रै है।
बबाल रहेछ। त्यो चट्टै काट्ला जस्तो छ।
हो त्यसरी देखाऊ, हो त्यसरी है, दामी छ नि त।
कुन मन पर्यो तपाईँ हेर नि त एउटा।
एउटा फोटो नि खिच्दैन त्यहीबाट।
कुन लिने एउटा हेर।
ल साथीहरू, खुकुरीहरू चाहिएमा हाम्रो हजुरबा यहीँ हुनुहुन्छ। नम्बर म बायोमा राखिदिन्छु, उहाँ डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। र हजुरबाले चाहिँ यहाँ खुकुरी बनाउनुहुन्छ, बगर मेटल उद्योग।
हो, यो चाहिँ बबाल रहेछ है। के भन्छ यसको, यो खुकुरीको नाम चाहिँ के भन्छ?
यो आङखोला।
हजुर,
आङखोला,
आङखोला।
आङखोला?
ए आङखोला रहेछ।
लुगा खोला भन्ने त छैन?
होइन।
कुन लाने त भन्छ? ओ बबाल बबाल खुकुरी छ।
बबाल रहेछ यहाँ।
बनाएको पनि प्योर के भन्छ यसको, स्प्रिङको, गाडीको स्प्रिङ पट्टाको भनेर ट्याक्क यो बनाएको पनि देखाउने होला नि भन्छ होइन?
स्प्रिङ पट्टा।
यहीँ बनाएको हो, यहीँको उत्पादन हो।
बस्छ नि त। झोला त्यस्तै हो चाहिँ, झोला जुत्ता पनि त्यस्तै हो।
हेलो।
यहाँ चाहिँ अर्को रेडी छ, हेर न। यो पृथ्वीनारायण शाहको पालाको चाहिँ यो के भन्छ अरे, यो तरबारको बिँड
तरबारको भिड ए आउँदैन है।
है, यो पनि बन्ने रहेछ है यहाँ है।
खुकुरी।
के हान्ने हो?
जुन सजिलो लाग्छ त्यसले हान्नु।
के बनाउनु रे यो?
खुर्पा।
भनेपछि कताबाट हान्नु पर्यो अब?
कताबाट कोप्राउनु पर्छ हेर्नु। अब सानैदेखि अनि ठुलोबाले के अरे काम नगरेर सिकाइदियो त,
जागिर छ र।
काम नगरेर सिकाइदियो ठुलोबाले। हुर्किया पनि रापा।
अच्छा, धार पिट्नु ड्याम ड्याम अब।
ल केटा,
हुन्छ।
यो अलिक पहिले अलिक कोब्राउनु पर्ने हो नि खास।
पहिला खिच्ने होइन कि त्यहाँ जुन मेन।
भयो।
महारानी छ।
कोइला लिएर आउनु पर्ने भयो।
जानुहोस्, हामी चाहिँ अहिले यहाँ काम गर्ने ठाउँमा आएको छौँ। मामाले काम गर्ने ठाउँमा। पुरानो घरलाई नयाँ बनाएको यो? हजुर। ए
पानी बन्द गरिदिउँ ल।
ल है, ल है, तेल सुक्यो।
के अरे त्यहाँ जानुभयो?
कहाँ? त्यही एउटा बाथरुम रहेछ कि।
हो, पुरै लाउने हो कि के नयाँ हो?
नयाँ रहेछ कि, फुटाएर छोडिदिँदैछ।
खास के गर्नु आँट्छ त्यो नयाँ बनाएको होइन?
पेन रहेछ क्या, कमोड राख्ने अरे कि।
ए अनि कहाँबाट फेरि मलाई नसम्झिकन काम लास्टमा गएर सम्झेछ यार।
ल्याउन सकेको नेपालले त्यो त अब यिनीहरूले ल्याउन सक्ला नि।
यताबाट
ल जेन्ट्सको लागि भयो।
उता छ मान्छेहरू।
हे क्या हुआ? बाबा पहिला नै आउनुहुन्छ यहाँ? ए हेलो दाई,
ठ्याक्कै 3 घन्टा भयो भने,
भाइ साहब आएर रहेछ त नि, भाइ साहब।
के छ दाई?
ठ्याक्कै 3 घन्टा भयो बसेको।
भाइ साहब ल्यायो भए भइहाल्थ्यो त नि।
3 घन्टा भयो भने तपाईँलाई पुरै।
अलराइट गाइज, लुगाहरू किन्यो चट्ट किनेर अहिले चाहिँ यहाँ मासु लिन आएको छौँ। मासु लिन आएको छौँ यहाँ अङ्कल बाटामा कुखुराको मासु लिन आएको। त्यहाँ बाबा के अरे बाबा चाहिँ गाडीमा गाडी लिन जानुभएको छ ग्यारेजमा। अनि अहिले आएर कुरा गर्नु पर्ला।
योभन्दा अलिक बढी हुन्छ, रोभन्दा अलिक थोरै हुन्छ, रोभन्दा थोरै हुन्छ।
योभन्दा कम हुन्छ। ए यही हालौँ त्यसो भने।
ए कति?
जिउँदो हाल।